हजुरहरूको साथ सपोर्ट मिल्यो भने सायद मेरो श्रीमानलाई बचाउन सक्छु भन्ने आशा छ।
कसैको अगाडि हात फैलाउने रहर थिएन। आजसम्म दुःख मेहनत गरेर दुईटा बच्चाहरूलाई पढाएकै थिएँ, ठुलाएकै थिएँ। जति समस्या भयो भने आफूलाई ह्यान्डल गरेर लिएर आइरहेको थिएँ। तर आज आफू
हेर्नुहोस् न दर्शकहरू, सायद उहाँले कमाइ गर्दै गर्दा यो परिवार पक्कै पनि खुसी थियो होला। उहाँ परिवारमा यो पीडा त थिएन नै। म यति बेला रूपन्देही जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 4 मा आएको छु र यहाँ घरमा एकजना सूर्य दाई हुनुहुन्छ। उहाँ चाहिँ केही समय अगाडि इन्डियाबाट बिरामी भएर नेपालमा आउनुभएको रहेछ। दुवै मृगौलाले काम नगरिसकेपछि सबै परिवारलाई लिएर नेपाल फर्किनु भएको रहेछ। अहिले उहाँहरूको परिवारमा निकै बिचल्ली र वियोगको अवस्था छ, किनभने काम गरेर कमाएर परिवारलाई पाल्ने र बालबच्चाहरूलाई पढाउने काम इन्डियामै गरिरहनु भएको अवस्थामा दाईका दुवैवटा मृगौला फेल भइसकेपछि नेपाल आउनुभएको रहेछ। उहाँहरूको आर्थिक अवस्था र दैनिकी सँगसँगै अहिले कसरी चलाइरहनु भएको छ, खास के भएको छ, सबै कुराहरू म कुराकानी गर्दैछु। भिडियो पुरै हेर्नुहोला।
अनि फेरि पछि यहाँ आफन्तहरूले फेरि नेपालमा आऊ, नेपालमा सबै साथ सहयोग पनि मिल्छ, साथ सहयोग मिल्यो भने ट्रान्सप्लान्ट गऱ्यो भने छोराछोरीलाई नानीहरूलाई पाल्नको लागि काम गर्न सक्छौ भनेर चाहिँ फेरि म यहाँ नेपाल आएको।
हो, हजुर।
वास्तवमा अब नेपालमा पनि मेरो खासै केही पनि छैन, मेरो आफ्नो बस्ने घर पनि छैन। वास्तवमा भन्ने हो भने यो घर पनि मेरो होइन, म मेरो कान्छो बाबाको घरमा बसेको।
यो घर पनि होइन हजुरको? ए,
अब नानीहरू पढ्नु पहाड घर गुल्मी हो, गुल्मी कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 5।
खास पहाड घर चाहिँ कहाँ हो हजुरको? ए, गुल्मी कहाँ? ए,
पहिला चाहिँ मङ्गलस्थान फोक्सिङ गाविसमा पर्छ। कमाउने मै थिएँ, अब म नै बिरामी भइसकेपछि आउने कुनै आधार त छैन अहिले।
तपाईँ सँगसँगै परिवार, तपाईँ त बिरामी हुनु, परिवारलाई पनि मानसिक रूपमा सबै तनाव सुरु भयो।
परिवार पनि तनाव छ।
हजुरहरू त यहीँ हुनुहुन्थ्यो?
नै हामी परिवारै इन्डिया थियौँ
हामी
ए
अनि काम गरिराखेको थियौँ दुईजनाले। अब घरको अवस्था पनि त्यस्तै थियो।
पीडा कति छ भन्ने कुरा उहाँ बोल्नै नसकिकन यसरी भक्कानिनु भएको छ। हामी देख्न सक्छौँ दुई छोरीहरू बाबाको यो पीडा सँगसँगै हाम्रो यो कुराकानी सँगसँगै आँखा टिलपिलाइसकेका छन् भने मनभित्र कति पीडा होला। आज यो परिवारको सबै आशा भरोसा भनेर जो बाबा हुनुहुन्थ्यो सूर्य दाई, उहाँलाई नै आज दुवै मृगौला फेल भइसकेपछि अब कमाइको बाटो त अहिले रोकियो नै, उहाँलाई कसरी बचाउने, कसरी उपचार गर्ने, यिनै कुराहरू सायद यो परिवारको मनभित्र छ, जसले गर्दा उहाँहरू बोल्न पनि नसक्ने अवस्थामा पुग्नु भएको छ। सायद कल्पना पनि गर्नुभएको थिएन होला यस्तो हुन्छ होला जीवनमा भनेर। केही कुराहरू यस्तै हुन्छन्, सायद आज हामी पनि कल्पना गर्दैनौँ यस्तो जीवनमा हाम्रो जीवनमा पर्ला भनेर, तर के थाहा।
सकेसम्म कसैको अगाडि हात फैलाउने रहर थिएन। आजसम्म दुःख मेहनत गरेर दुईटा बच्चाहरूलाई पढाएकै थिएँ, ठुलाएकै थिएँ। जति समस्या भयो भने आफूलाई ह्यान्डल गरेर लिएर आइरहेको थिएँ। तर आज आफूलाई नै यस्तो भइसकेपछि हिम्मत हार्दो रहेछ। मैले कोसिस त म धेरै मिडियाहरूमा पनि धेरै कोसिस गरेँ, कसैले पनि वास्ता गर्नु भएन। फोन लगाइयो, फोन कसैले फोन पनि उठाउनु भएन, म्यासेज गर्यो, म्यासेजको रिप्लाई पनि दिनु भएन। त्यही नै हो।
परिवारै इन्डियामा हुनुहुन्थ्यो, अहिले हजुर बिरामी भइसकेपछि सबै यहाँ आउनुभयो।
हजुर,
यहाँ आएर यो काकाको भन्नुभयो होइन, काकाको घरमा शरण लिनु भएको छ भन्नु पर्यो। हेर्नुहोस् न दर्शकहरू, सायद उहाँले कमाइ गर्दै गर्दा यो परिवार पक्कै पनि खुसी थियो होला। उहाँ परिवारमा यो पीडा त थिएन नै, नानीहरूले पढ्दै थियो होला। नानीहरूले कतिमा पढ्थ्यो?
2मा 3मा।
3मा पढ्थ्यो। नानीले 9मा पढ्थ्यो।
9मा।
अहिले यहाँ आएर के गरेको छ, पढेको छ पढ्न त? यहीँको स्कुलमा भर्नु भएको छ। दिदी अलिकति सम्हालेर कुरा गर्नु न है, थोरै हजुरले भन्नुहोस् न,
हजुरहरूको साथ सपोर्ट पाए मेरो श्रीमानलाई बचाइदिनु। मेरो बस्ने बास पनि छैन, घाँस पनि छैन। हजुरहरूको साथ सपोर्ट मिल्यो भने सायद मेरो श्रीमानलाई बचाउन सक्छु भन्ने आशा छ। यत्रो सानो बच्चाहरू छ, मेरो श्रीमान केही भयो भने मैले के गर्न सक्छु? यत्रो बच्चाहरूलाई पढाउन छ, यिनीहरूको जिन्दगीको लागि।
कति भयो अहिले उहाँलाई समस्या देखिएको?
यही तिज पछाडि हो मेरो।
यही 23 पछि।
हजुर।
तर अहिले भने उहाँहरूको मनभित्र पीडा बाहेक केही छैन, तनाव र चिन्ता बाहेक केही छैन। त्यो हामी उहाँहरूको अनुहार देख्दै गर्दाखेरि पनि हामी सहजै अनुमान गर्न सक्छौँ। भगवान रूपी दर्शकहरूले यो भिडियोलाई सक्नुहुन्छ भने हेरिसकेपछि आफूले जति सक्नुहुन्छ त्यति हामीले सहयोग गर्ने माध्यम पनि यहाँ स्क्रिनमा छोडेका छौँ, सहयोग गर्न सक्नुहुन्छ। यदि सक्नु भएन भने पनि यी नानीहरूको कलिलो अनुहार हेर्नुहोस् त, यी आँसु हेर्नुहोस् त, एकचोटि एकपटक आफ्नै परिवारलाई सम्झनुहोस्। यो पीडा चाहेर आएको पीडा होइन, यो पीडा कुनै अपराधको पीडा होइन, यो पीडा सोच्दै नसोचेको अचानक आएको वज्रपात सहितको पीडा हो। त्यसैले यो परिवारको आँसु पुछ्नको लागि सक्नुहुन्छ सहयोग गर्नुहोला। यदि सक्नु भएन भने पनि यो भिडियोलाई सेयर गरेर सहयोगको अपिल गरिदिनु होला। जबकि सहयोगी मनकारीहरूसम्म पुग्यो भने पक्कै पनि यो परिवारलाई राहत मिल्नेछ, सहयोग जुट्नेछ। यदि सहयोग जुट्यो भने अथवा त्यो प्रक्रियासम्म पुग्यो भने अब तपाईँको त दुवै मृगौला काम नगर्ने अवस्थामा पुगेको छ भनियो होइन। प्रत्यारोपण गर्नको लागि मृगौला दिने अथवा त्यहाँसम्मको सोच यदि भयो भने छ, कोही हुनुहुन्छ?
छ, दिने मान्छे हुनुहुन्छ।
हजुर,
मेरो बुवा आमाले दाइहरूले दिन्छु भन्नुभयो।
ए हजुर, कहाँ हुनुहुन्छ उहाँहरू?
कहीँ भएन भने श्रीमतीले पनि म आफै पनि दिन्छु भन्थ्यो, तर अब म पनि कमजोरी ऊ पनि कमजोरी दुवै हुने हो कि भन्ने डर पनि लागिरहेको छ।
फेरि मिल्नु पनि पर्यो।
हजुर
तर पहिलो चरणमा त हजुरलाई अब यो डायलिसिसको प्रक्रियामा सहज त्यहाँसम्म होइन, उपचार प्रक्रियामै खर्च आवश्यक पर्यो।
हजुर हजुर हजुर। किनभने जो कमाउने घर चलाउने मेन माध्यम नै म हो। म नै यो अवस्थामा भइसकेपछि घर कुन अवस्थामा छ भन्ने कुरा अब हजुरहरूले बुझ्न सक्नुहुन्छ। त्यही नै हो।
हजुरहरूको ब्याङ्क खाता क्युआर कोडहरू छ
छ बनाएको।
बनाउनु भएको छ?
हजुर।
ल त्यो दिनु होला, म स्क्रिनमा राखिदिन्छु। दर्शकहरूले जति सक्नुहुन्छ राम्रै सहयोग गर्नुहोला। यदि सक्नु भएन भने मैले यहाँ स्क्रिनमा उहाँहरूको क्युआर कोड राखिदिएको छु। यो क्युआर कोडमा तपाईँले कम्तीमा आफ्नो खाजा खर्च मात्रै पठाउँदाखेरि पनि धेरैले थोरै थोरै गर्दाखेरि धेरै हुनसक्छ। भनिन्छ नि, थोपा थोपा मिलेर सागर बन्छ। तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। उहाँको मोबाइल नम्बर पनि म यहाँ स्क्रिनमा राखिदिन्छु, सम्पर्क गर्न सक्नुहुन्छ, यो परिवारको बारेमा बुझ्न सक्नुहुन्छ र सहयोग गर्न सक्नुहुन्छ। यही अनुरोध गर्न चाहन्छु, सहयोग गरिदिनु होला, नसके भिडियोलाई सेयर गरिदिनु होला।
मेरो बाबाले छिटै ठिक गरिदिनु।
मैले कुराकानी गर्दा गर्दै धेरै ठाउँमा सहयोग गर्दै आउनुभएको मनकारी हुनुहुन्छ।
इन्द्र बरदेवा सर, उहाँको घर ताप्लेजुङ हो भने हाल झापामा हुनुहुन्छ। उहाँले धेरै ठाउँमा सहयोग गर्दै आउनुभएको छ। मैले चाहिँ सूर्य दाईको विषय उहाँसँग कुराकानी गरिसकेपछि तत्कालै रु 1000 पठाउनु भएको छ। उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र यो 1000 मैले सूर्य दाईलाई हस्तान्तरण गर्छु। लिनुहोस् है त। हजुर।
मेरो श्रीमानलाई जसरी नि बचाइदिनुहोस्। हजुरहरूको साथ सपोर्ट मिल्यो भने अवश्य बाँच्नुहुन्छ भन्ने आशा छ। हजुरको यति बच्चाहरूलाई देखेर पनि हजुरहरूले गर्नुहोला, सहयोग गर्नुहोला। मेरो श्रीमानको लागि ट्रान्सप्लान्टको योजना छ, त्यसको लागि पैसाहरू चाहिएको छ, जुट्नु परेको छ।
सम्पूर्ण दर्शक श्रोताहरूले जति हेर्नु भएको छ, यो भिडियो देख्नुहुन्छ, मलाई बचाउनको लागि सहायता गर्नुहोस्। म बाँच्यो भने मलाई यसरी आएर हात जोडेर कसैको अगाडि हात जोडेर मागेर खाने रहर त होइन, तर मेरो परिस्थिति बाध्यताले गर्दाखेरि मैले आज तपाईँको सामने दुई हात जोडेको छु। कृपया मलाई सहयोग गरिदिनुहोस्, बचाउनुहोस्, बिन्ती गर्दछु मैले।